ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शुक्लां ब्रह्म विचारसार परमा आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिका विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ श्रीमन् गणाधिपतये नमः। श्री गुरुभ्यो नमः। सरस्वती देव्यै नमः। ॐ श्री सांब सदाशिवाय नमो नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। अब आज 2081 साल चैत्र महिनाको 14 गते बिहिबारको दिन प्रातःकालको समयमा हामी शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा भएका कथाहरूको श्रवण गरिरहेका छौँ, मनन गरिरहेका छौँ। र हिजो हामीले 39औँ अध्याय पढेका थियौँ र त्यो जसमा चाहिँ शिवले अब आफ्नो विवाहको लागि सबैलाई निमन्त्रणा गर्नुभएको थियो। र अब शिव यात्रा चाहिँ सुरु हुन लागेछ। अब आज 40औँ अध्यायमा शिव बारातको शोभा अनि भगवान शिवको बारात लिएर हिमालयतिर गएको जुन कुरा छ त्यो हामी पढ्छौँ। ब्रह्मोवाच। अथ शम्भु समाहूय नन्द्यादीन् सकलान् गणान् आज्ञापयामास मुदा गन्तुं स्वेन च तत्र वै। शिववाच। अपि यूयं सह भया सङ्गच्छध्वं गिरिपुरं कियद्गणानिह स्थाप्य महोत्सवपुरस्सरं। ब्रह्मवाच। अथ ते समनुज्ञप्ता गणेशा निर्ययुर्मदा स्वं स्वं बलमुपादाय तां कथं चिद् वदाम्यहम्। अभ्यगां छं कर्णश्च गणकोट्या गणेश्वर शिवेन सार्धं सङ्गन्तुं हिमाचलपुरं प्रति दशकोट्या केकराक्षो गणानां समहोत्सक अष्टकोट्या च विकृत्यो गणानां गणनायक चतुष्कोट्या विशाखश्च गणानां गणनायक पारिजातश्च नवभिः कोटिर्भिर्गणपुङ्गव षष्ठी सर्वान्तक श्रीमान् तथैव विकृतानन गणानां दुन्दुभोष्टाभिः कोटिर्भिर्गणनायक पञ्चविंश कपालाख्यो गणेश कोटिभिस्तथा षड्भिस्सन्दारको वीरो गणानां कोटिभिर्मुनि कोटि कोटिभिरेभ्यः कन्दुक कुण्डकस्तथा विष्टम्भो गणपोष्टाभिर्गणानां कोटिभिस्तथा षष्ठकोट्या गणप पिप्पलो मुनि मुदितो ययो तथा सदा सनादको वीरो गणेशो मुनिसत्तम आविशनस्तथाष्टाभि कोटिर्भिर्गणनायक महाकेश सहस्रेण कोटीनां गणपो ययौ।
कुण्डो द्वादशकोट्या हि तथा पर्वतको मुने अष्टाभिकोटिभिर्वीर समगा चन्द्रतापन। कालस कालकश्चैव महाकाल सतेन वै कोटीनां गणनाथो हि तथैवाग्निकमा नामक। कोट्यग्निमुख एवागाद् गणानां गणनायक आदित्यमूर्धा कोट्या च तथा चैव घनावह। सन्नाह शतकोट्या हि कुमुदो गणपस्तथा अमोघ कोकिलश्चैव शतकोट्या गणाधिप। सुमन्त्र कोटिकोट्या च गणानां गणनायक काकपादोदर कोटि षष्ट्या सन्तानकस्तथा। महाबलस नवभिर्मधुपिङ्गस कोकिल नीलो नवत्य कोटीनां पूर्णभद्र तथैव च। सप्तकोट्या चतुर्भक्त कर्णो विंशकोटिभिः यो नवति कोट्या तु गणेशानो हिरोमक। यज्वाक्ष शतमन्युश्च मेघमन्युश्च नारद न तावत् कोट्या ययु सर्वे गणेशा हि पृथक् पृथक्। काष्ठाङ्गुण्ठचतुष्षष्ट्या कोटीनां गणनायक विरूपाक्ष सुकेशश्च वृषभश्च सनातन। तालकेतु षडास्यश्च चत्वारिंशश्च सनातन संवर्तकस्तथा चैद्रो शकुलिश स्वयं प्रभु। लोकान्तकश्च दीप्तात्मा तथा दैन्त्यन्तको मुनि देवो भृङ्गिरीति श्रीमान् देवदेव प्रिय सदा। असनिर्भानुकश्चैव चतुष्षष्ट्या सहस्रश ययु शिव विवाहार्थं शिवेन सहसोत्सवा। भूतकोटिसहस्रेण प्रमथा कोटिविस्त्रिभिः वीरभद्र चतुष्षष्ट्या रोमजानन् त्रिकोटिभिः। कोटिकोटिसहस्राणां शतैर्विंशतिभिर्वृता तत्र जग्मुश्च नन्दाद्या गणपा शङ्करोत्सवे। क्षेत्रपालो भैरवश्च कोटिकोटिगणैर्युत उद्वाह शङ्कर सेत्या ययौ प्रीत्या महोत्सव। एते चान्ये च गणपा असङ्ख्यात महाबला तत्र जग्मुर्महाप्रीत्या सोत्साह शङ्करोत्सवे। सर्वे शस्त्रहस्ताश्च जटामुकुटधारिण चन्द्ररेखावतंसाश्च नीलकण्ठास्तिलोचना। रुद्राक्षाभरण सर्वे तथा भस्मधारिण हारकुण्डलकेयूर मुकुटा दैरलङ्कृता। ब्रह्मविष्णुवन्द्र शङ्काश अणिमादिर्गुणयुता सूर्यकोटि प्रतिकाशास तत्र रेजुर्गणेश्वरा। पृथिवीचारिण केचित् केचित् पातालचारिण केचित् व्योमचरा केचित् सप्तस्वर्गाचरा मुने। किं बहुतेन देवर्षि सर्वलोकनिवासिन आयु सगणा शम्भो प्रीत्या वै शङ्करोत्सवे। इत्थं देवैर्गणेशान्ये सहित शङ्कर प्रभु ययो हिमगिरिपुरं विवाहार्थं निजस्य वै। यदा जगाम सर्वेषु विवाहार्थं सुरादिभिः तदा तत्र यवुद्धृतं दक्षिणुतं मुनीश्वर। रुद्रेश भगिनी भूत्वा चण्डीसुत सब संयुक्ता तत्र जगाम सुप्रीत्या परेशं सुभयावहा। प्रेतासन समारूढा सर्पवर्णभूषिता पूर्णं कलशमादाय हैमं महाप्रभं। स्वपरिवार संयुक्ता दीप्तास्या दीप्तलोचना कुतूहलं प्रकुर्वन्ति जातहर्षा महाबला। तत्र भूतगणा दिव्या विरूपा कोटिशो मुने विराजन्ते स्म बहुश तथा नानाविधा तथा। तैः समेताग्रतश्चण्डी जगाम विकृतानना कुतूहलान्विता प्रीता प्रीत्युपद्रवकारिणी। चण्ड्या सर्वे रुद्रगणा पृष्ठतश्चकितास्तथा कोट्येकादश सङ्ख्याक्या रौद्ररूपप्रिया सती। तदा डमरु निर्घोषैर्व्याप्तमासीत् जगत्त्रयं भेरीझङ्कार शब्देन शङ्खानां निनदेन च। तदा दुन्दुभि निर्घोषैः शब्दकोलाहलो भवत् कुर्वन् मङ्गलं च नाशयन् मङ्गलेतर गणानां पृष्ठतो भूत्वा सर्वे देवा समुत्सुका अनुसु सर्वसिद्धाश्च लोकपालादिका मुने। मध्ये व्रजन् रमेशोऽथ गरुडासनमाश्रित सुशुभे ध्रियमागणेन छत्रिण महता मुने। चामरे विद्यमानोऽसौ स्वगणौ परिवारत पार्षदैर्बिलसद्भिश्च स्वभूषा विधिभूषितः। तदा हमप्य शोभं वै व्रजन्मार्गे विराजित वेदैर्मूर्तिधरे शास्त्रे पुराणे रागमे सदा। सनकादि महासिद्धि सप्रजापतिभिः परिवारे संयुक्तो हि शिवसेवन तत्पर। स्वसैन्यमदगसग्र ऐरावत गजस्थित नानाविभूषितोऽत्यन्तं व्रजन्द्रिजे सुरेश्वर। तदा तु व्रजमानास्ते ऋषयो बाह्यवस्तते वीरेजुरतिकोष्ठकण्ठा शिवस्योद्वाहनं प्रति। शाकिनो यातुधानाश्च बेताला ब्रह्मराक्षसा भूतप्रेतपिशाचाश्च तथान्ये प्रमथादय। तुम्बुरु नारदो ह्याहा हूचेद्यदयो वरा गन्धर्वा किन्नरा जग्मुर्वाद्यानामाद्मायवर्षिता। जगतो मातर सर्वादेव कन्यास सर्वस गायत्री चैव सावित्री लक्ष्मीरन्या सुरश्रिय। एतासान्यस देवानां पत्नयो भवन् मातर उद्वाह शङ्करस्येति जग्मु सर्वा मुदान्विता। शुद्धस्फटिक शङ्कासु वृषभ सर्वसुन्दर यो वेदैशास्त्रे सिद्धैर्महर्षिभिः। तमारूढो महादेवो वृषभं धर्मवत्सल सुशुभेतिव देवर्षि सेवित सकलैर्व्रजन् एवि समेतै सकलैर्महर्षिभिर् बभौ महेशो बहुसोत्यलङ्कृत हिमालयख्यधरस्य संव्रजन् पाणिग्रहार्थं सदनं शिवाय। इत्युक्तं शम्भुचरितं गमनं परमोत्सवं हिमालयपुरोद्भूतं सद्वृतं शृणु नारद। ओम शिवपुराण महापुराणे द्वितीयायां रुद्रसंहितायां ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, हरि ओम। अब यहाँ नारदजीलाई भगवान ब्रह्माले कथा भनिरहनु भएको छ। त्यसै गरी सुतजीले चाहिँ शौनक आदि ऋषिहरूलाई पनि भनिरहनु भएको छ। ब्रह्माजी भन्नुहुन्छ, अब विवाहको लागि जन्ती लिएर हिँड्ने बेला भयो अनि भगवान शम्भुले आफ्ना सबै गणलाई बोलाएर अब जाउँ भनेर भन्नुहुन्छ। अब सबैजना मेरो साथ हिमालयपुरीतिर जाउँ भन्नुहुन्छ। भनेपछि अनि ब्रह्माजी भन्नुहुन्छ, शिवजीको आज्ञा पाएपछि सबै गणेश्वर पनि आफ्नो आफ्नो टोली लिएर प्रसन्नतापूर्वक शिवजीको विवाहको लागि विवाह जन्ती भएर हिमालयतिर लागे। अब कस्ता कस्ता आएका थिए भन्दा शङ्खकर्ण नामक गणेश्वर 1 करोड गणसहित शिवजीको साथ हिमालयपुरीकोमा जानको लागि उद्यत भए। केकराक्ष नाम गरेको गणराज 10 करोड गणका साथ त्यहाँ हिँडे। विकृत नाम गरेको गणराज 8 करोड गणका साथ अगाडि बढे। गणनायक विशाख 4 करोड गणका साथ, गणश्रेष्ठ पारिजात 9 करोड गणका साथ अगाडि बढे। श्रीमान सर्वान्तक तथा विकृतानन 60-60 करोड गण लिएर गए। दुन्दुम नाम गरेको गणनायक 8 करोड गणको साथ अगाडि बढे। हे मुनि, कपाल नाम गरेको गणेश्वर 5 करोड गणका साथ अनि वीर सन्दारक नाम गरेको गणनायक 6 करोड गण लिएर अगाडि बढे। कन्दुक र कुन्दकले पनि एक एक करोड लिएर गए। गणेश्वर विष्टम्भले 8 करोड गण लिएर अगाडि बढे। हे मुनिसत्तम, पिप्पल नाम गरेको गणेश्वरले 1 सहस्र कोटी गण लिएर अगाडि बढे र वीर गणेश्वर सनादक प्रसन्नतापूर्वक पनि अगाडि बढे। गणेश्वर आवेशनले 8 करोड गण लिएर अगाडि बढे। गणाधीश महाकेशले सहस्र कोटी गणका साथ अगाडि बढे। त्यसै गरी कुण्ड र पर्वतले 12-12 करोड गण र वीर चन्द्रतापनले 8 करोड गण लिएर अगाडि बढे। काल, कालक, महाकाल, अग्निक नामक यी जुन गणनायक छन् तिनीहरूले 100-100 करोड गण लिएर अगाडि बढे। त्यसै गरेर अनि अग्निमुख, आदित्य मूर्धा, धनावहले 1-1 करोड गण लिएर अगाडि बढे। सन्नाह, कुमुद, अमोघ, कोकिल नाम गरेका गणराजले 100-100 करोड गण लिएर अगाडि बढे। गणाध्यक्ष सुमन्त्रले करोडौँ करोडौँ गण लिएर अगाडि बढे। काक पादोदर र सन्तानकले 60 करोड गण लिएर अगाडि बढे। महाबलले 9 करोड, मधुपिङ्ग, कोकिल, नील तथा पूर्णभद्रले 90 करोड गणका साथ अगाडि बढे। चतुर्वक्त्रले 7 करोड, करणले 20 करोड, गणेश्वरले 90 करोड गणका साथ अगाडि बढे। त्यसै प्रकार हे नारद, यज्वाक्ष, शतमन्यु, मेघमन्यु यी सबै गणेश्वर पनि 90-90 करोड गणका साथ विवाहमा जन्ती भएर अगाडि बढे। गणनायक काष्ठाङ्गुष्ठ, विरूपाक्ष, सुकेश, सनातन र वृषभले 64 करोड गणका साथ अगाडि बढे। हे मुनि, ताल, केतु, सङ्मुख, चञ्चुमुख, सनातन, संवर्तक, चैत्र, लकुलिस, स्वयंप्रभु, लोकान्तक, दीप्तात्मा, दैत्यान्तक, देव, भृङ्गी, रीति, श्रीमान, देवदेवप्रिय, अशनि, भानु यिनीहरूले पनि 64,000 गणका साथ अगाडि बढे। र प्रमथगण सहस्त्र भूतगणले साथ 3 करोड आफ्ना गणका साथ अगाडि बढे। वीरभद्रले 64 करोड गणका साथ अगाडि र रोमजले 3 करोड प्रेतगणका साथ लिएर अगाडि बढे। यसै गरी नन्दी आदि गणेश्वर पनि 120,000 करोड गणले युक्त भएर शङ्करको उत्सवमा चले। यो शङ्करको विवाह महोत्सव हो यस्तो जानेर क्षेत्रपाल भैरव करोड करोड गणका साथ प्रीतिपूर्वक अगाडि बढे। यी गण तथा शिवका असङ्ख्य गण जो अत्यन्त बलवान थिए, तिनीहरूले उत्साह तथा प्रीतिले युक्त भएर शिवजीको विवाह उत्सवमा अगाडि जाँदा भए। यी सबै गणेश्वरका हजारौं हात थिए र शिरमा जटा मुकुट धारण गरेका थिए, मस्तकमा चन्द्ररेखा धारण गरेका थिए र निलो कण्ठले युक्त थिए र 3 नेत्र भएका थिए। ती सबै आभूषणको रूपमा रुद्राक्ष धारण गरेका थिए, उत्तम भस्म लगाएका थिए, हार, कुण्डल, केयूर, मुकुटले अलङ्कृत थिए। यस प्रकार ब्रह्मा, विष्णु तथा इन्द्रका समान अणिमादि गुणले अलङ्कृत कोटि सूर्यको समान देदीप्यमान ती सबै गणेश्वर शोभाले समन्वित भए। हे मुनि, कोही पृथ्वीमा, कोही पातालमा हिँड्ने थिए, कोही आकाशमा, कोही सप्त स्वर्गमा विचरण गर्ने थिए। हे देवर्षि, म अरू के भनौँ, सबै लोकमा रहने ती सबै गणेश्वर शिवको विवाहको महोत्सव देख्नको लागि बडो प्रेमले खुसी साथ आएका थिए। यस प्रकार यी सबै देवता र गणले युक्त भगवान सदाशिवले आफ्नो विवाहको लागि हिमालयको नगरमा प्रस्थान गर्नुभयो। हे मुनीश्वर, जुन समयमा सर्वेश्वर शिवजी देवता र गणलाई लिएर अगाडि बढे त्यो वृत्तान्त म भन्छु, ध्यान दिएर सुन्नुहोस्। शत्रुको भय दिने चण्डी रुद्रभक्ति भगिनी बहिनी बनेर उत्सव मनाउँदै बडो प्रेमको साथ त्यहाँ आइन्। ती चण्डी प्रेतको मा सवार थिइन्, सर्पको आभूषण गरेकी थिइन्, शिरमा महादेदीप्यमान जलपूर्ण कलश धारण गरेकी थिइन्। उनी आफ्नो परिवारले युक्त भएकी थिइन्। उनको मुख तथा आँखाबाट अग्निको ज्वाला निक्लिरहेको थियो। उनी बलशालिनी हर्षले युक्त भएर नाना प्रकारको कुतूहल गरिरहेकी थिइन्। हे मुनि, त्यहाँ विकृत वेश धारण गरेका अनेक प्रकारका करोडौँ दिव्य भूतगण पनि शोभित भइरहेका थिए। यी सबै भूतगणलाई साथमा लिएर भयानक मुख भएकी उपद्रवकारिणी उहाँ चण्डी कुतूहल गर्दै गर्दै प्रसन्नतापूर्वक त्यहाँ आइन्। ती चण्डीले रुद्रमा अनन्य प्रीति गर्ने 11,000 करोड रुद्रगणलाई आफ्नो पछि पछि ल्याएकी थिइन्। त्यही समयमा डमरुको शब्द, भेरियोको गडगडाहट र शङ्खको नादले तिनै लोक गुन्जियो। यस प्रकार दुन्दुभी पनि निर्घोषले बडो धुन बजाउँदै बज्न लाग्यो, जसले जगतको मङ्गल गर्थ्यो र अमङ्गललाई विनाश गर्थ्यो। बारातको गणको पछि पछि सबै देवता, सिद्धगण, लोकपाल अत्यन्त उत्कण्ठाको साथ अगाडि बढे। हे मुनि, बरातको मध्य भागमा धेरै छत्रले शोभित गरुडमा बस्नुभएका भगवान वैकुण्ठनाथ विष्णु विविध प्रकारको आभूषणले विभूषित भएर गइरहनु भएको थियो। उहाँको अगल बगलमा पार्षदहरू थिए र उनीहरूले चमर हल्लाइरहेका थिए। विग्रहधारी वेद, शास्त्र, पुराण, आगम तथा सनक आदि महासिद्धि, प्रजापति, पुत्र र परिवारको साथ म ब्रह्मा पनि शिवजीको सेवामा तत्पर भएँ र अगाडि बढेँ। ऐरावत हात्तीमा चढेर देवरात अनेक आभूषणले विभूषित भएर सेनाको मध्यमा चलिरहेका थिए। त्यो समय विवाह देख्नको उत्कण्ठालाई बहुत धेरै ऋषिगण बाटोमा आइरहेका थिए। त्यसै प्रकार साकिनी, यातुधान, बेताल, ब्रह्म राक्षस, भूत, प्रेत, पिशाच, प्रमथ, तुम्बुरु, नारद, हाहा हुहु आदि श्रेष्ठ गन्धर्व किन्नरगण हर्षित भएर बाजा बजाउँदै अगाडि बढे। सम्पूर्ण जगतकी माताहरू, देवकन्याहरू, गायत्री, सावित्री, लक्ष्मी, अन्य देवस्त्रीहरू, देवपत्नीहरू, जगन्माताहरू शङ्करको विवाह भइरहेको छ भन्ने यस्तो जानेर प्रसन्नतापूर्वक त्यहाँ गए। शुद्ध स्फटिकको समान सर्वसुन्दर वृषभ, जसलाई वेद शास्त्र तथा महर्षिहरूले धर्म भन्छन्, त्यसमा सवार भएर धर्मवत्सल भगवान शिवजी सम्पूर्ण देवगण र ऋषिहरूसँग सेवित भएर अगाडि बढ्नुभयो र यी सबैसँग अगाडि बढ्दै बढ्दै अलङ्कृत भएर शिवजी पार्वतीसँग विवाह गर्नको लागि हिमालयको हिमाचलमा जाँदाखेरि अत्यन्त सुशोभित भएर देखिनुभयो। हे नारद, यस प्रकार मैले शिवजीको वर यात्रा प्रस्थानको बारेमा तपाईलाई वर्णन गरेँ। अब हिमालयको नगरमा जुन शिव चरित्र भयो त्यो वृत्तान्त म भन्छु भनेर शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा शिव यात्रा वर्णन नामक 40औं अध्याय हामीले पढ्यौँ र अर्को अध्याय 41औं अध्याय हामी भोलि पढ्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश, जय जय करुणासागर पशुपति जगदीश, ओम हर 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 महादेव। गिरि कैलास निवास च गण छन् सहचारी, शिव गण छन् सहचारी, मुण्डमाला छ गलामा सुप छ भयहारी, ओम हर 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 महादेव। दीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा, वाहन वृषभ मनोहर संगमा छन् गरी गिरिजा, ओम हर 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 महादेव। सुर नर मुनि निसदिन प्रभुको ध्यान गरी, शिव निसदिन ध्यान गरी, परमानन्द मगन भई जान्छन् पार तरी, ओम हर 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 महादेव। नमामि समीशान निर्वाण रूपं शिवं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, मृत्योर्मुक्षीयमामृतात्। ॐ हरि ओम हरे राम हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरनित्यं घोरसङ्कटनाशनं ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहाः शान्ति सदा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्मद्रुमातिद्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्री सांब शिवाय समर्पयामि। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च।